कहाँ होला घर ज्वाइँ बस्ने त आनन्दको कुरा छ।
अरे हो, तपाईँ बिहा नगरे भए बस्ने जस्तो भयो नि।
कस्तो कस्तो लाग्यो।
तपाईँ ननिस्किने, यतै घर ज्वाइँ बस्ने हो र?
म त गएँ कि अब।
कहाँ जानुभयो?
मेरो स्वास्नीलाई छोडेर घर ज्वाइँ गएँ।
तपाईँ रुनुभयो क्या हो भेना?
कहाँ रुने हो?
आँखा त रोए जस्तो छ त।
मामा भित्र मामा छन् नि, कहाँ रुने त? मामाले घर
जे भए आँसु नझरे मन त फाट्या छ।
फाटेको छैन।
आउला आउला भन्दै अझै चाहिँ।
उहाँ त हाम्रो निर्देशकको दाइ नि, फिल्म निर्देशक जनक घर, अरे होइन, उसको के अरे अनिल बुढाको दाइ हुनुहुन्छ, तर के रिस उठ्या छ, बोल्नुहुन्न कति। उहाँसँग हाम्रो काँक्रीमा गफ खुब भएको थियो, अचेल त बिर्सेल्नु भएछ, बोल्नुहुन्न। निर्देशकको दाइ भने ठुलो पल्टिनु भएको छ क्या हो के।
राम्रो छ, एकदम राम्रो।
कस्तो छ भदैहरू फिल्म?
एकदम राम्रो छ, होइन? सबैजना हेर्न आउनु।
हो। कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
राम्रो छ। ओहो, पैसा तिरे खेर त लाग्न लाग्न। ए, ठिक छ, ठिक छ।
यहाँ एकदमै धेरै ठुलो सङ्ख्यामा फिल्म हेरेर बाहिर निस्किँदै गरेका।
ल है, घर ज्वाइँ फिल्म गुड रहेछ अरे, गुड।
दामी छ, दामी दामी।
कोही बोल्दैन। कस्तो छ घर ज्वाइँ? के बोल्दिनु?
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
हाम्रो गाउँको।
हजुरको घर कहाँ पहिले? पोल हो। आज फिल्ममा हेर्दा कस्तो लाग्यो? कति वर्षपछि हेर्नुभयो?
माने के म त।
गजब
कहानी राम्रो।
राम्रो मान्नुभयो? ए। घर ज्वाइँ बसाल्ने हो त अब? ल ल, ठिक छ, ठिक छ। दामी हो, दामी हो। फिल्म बुझ्नुभयो दिदी? अह, मान्छे त धेरै रहेछ नि त। यस्तो बुढाबुढीसम्म हेर्न जानुभएको रहेछ घर ज्वाइँ चाहिँ।
हजुर, फिल्म कस्तो लाग्यो हजुर? के कुराले मन छोयो?
ओहो, हेर्नुहोस् त, यी घर ज्वाइँ 12 बजेदेखिको 3 बजेसम्मको सो हेरेर सबैजना निस्किसक्नु भएको छ। ए, हेर्नु अब। अनि म पनि यतै नै छु। अनि हेर्ने मान्छे म अब हेर्न जाने हो। अघि छुट्यो क्या मेरो। अबेला आएँ, ढिलो गरेँ, अनि बड्डी मान्छे हिँड्दा हिँड्दै ढिलो भइछ। अनि त्यही भएर अब हेरिसकेर फर्किन लाए। दर्शकहरू एक सो हेरेर निस्किसके। म त ढिलो गरेँ कि दाजु, आउँदा आउँदै ढिलो भयो।
टिकट काटेर बिक्री गर्नुभयो।
के राम्रो छ?
ठिकै छ।
मास्क फालिने कुरा गरे पो भन्नु। मास्क फालेर कुरा गर्नुहोस् के। रुने जस्तो त छैन दाजु।
कहाँ होला, घर ज्वाइँ बस्ने त आनन्दको कुरा छ।
अरे हो, तपाईँ बिहा नगरे भए बस्ने जस्तो भयो नि।
कस्तो कस्तो लाग्यो।
बसौँ बसौँ लागेको थियो नि।
एकछिन त बस्छु भन्नुभएको थियो मामा। के के कुरा छ त्यसमा हेर्नुपर्ने कुरा भन्नुहोस्।
हेर्नुपर्ने कुरा मगर सम्बन्धी चाहिँ एकदम पुरानो चाहिँ अब रीतिरिवाज, संस्कृति, कल्चर, एक त चाहिँ अथार मगरात अब मध्येको चाहिँ पूर्ण चाहिँ अब सिनहरू ल्याएर राम्रो बनाएको छ। ठिक छ।
ए, दुःखको कुरा त्यहाँ म केटाहरूलाई सोद्धाखेरि म त बस्न मन लागेन भने के रहेछ?
होइन, दुःखको कुरा त घर ज्वाइँलाई अलिकति हेपेर अलिकति गर्ने जो चलन थियो, त्यसलाई उजागर गरेको छ।
पुरातन कुराहरूलाई यो जनयुद्ध चलेपछि अलिकति नयाँ ढङ्गले अथवा नयाँ तरिकाले सोच्नुपर्छ र पुरातन कुराहरूलाई त्याग्नुपर्छ भन्ने कुरा त्यहाँ अर्थ आएको छ। अनि अहिलेको समाज परिवेशले हामीलाई नयाँ गराएको छ नि, यो नयाँ सोच विचार अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा दर्शाएको छ।
जस्तै चलचित्रहरू पहिले पूर्वतिर बन्थे, पश्चिम नेपालको सबभन्दा अझ गर्विलो कुरा त पूर्वी रुकुमको तकसेरामा पहिलो पटक ठुलो पर्दाको चलचित्रमा त्यहाँका दृश्यहरू, त्यहाँका घरहरू, त्यहाँको वास्तविकता उजागर हुने गरी बनेको यो चलचित्रमा तपाईँलाई के भन्न मन लाग्यो यो चलचित्र हेरेर?
पहिलो कुरा त योले त्यही सामाजिक सांस्कृतिक अनि सबै कुरा समेटेको छ, जस्तै त्यहाँको जनजीवन समेटेको छ, त्यहाँको घरहरूको चित्रण गरिएको छ, त्यहाँको परिवेशको चित्रण गरिएको छ। त्यो चित्रण गरिएको चलचित्र चाहिँ धेरै मानिसहरूले हेर्ने खालको बनेको छ। त्यसकारण मैले के भन्छु भने यो तकसेरा नपुगेका अथवा त्यो रुकुम पछि पूर्व रुकुम नपुगेका मानिसहरूलाई पनि त्यहाँ पुग्नु पर्दैन। यो चलचित्र हेरिसकेपछि मान्छेले त्यहाँ पुगेको महसुस हुन्छ भन्ने चाहिँ लाग्छ। त्यो भन्न चाहन्छु र हेर्नको लागि आग्रह गर्छु।
हस् त, हस् त। चलचित्र
के छ रे रोचक कुरा भेना?
त्यहाँ रोचक कुरा के हो भने इन्डिङमा छ। अब हिरोको बुवाले त्यहाँ कम्पिटिसन गराइदिन्छ एउटा भिलेन र हिरोको, अनि जसले बढेल मार्छ त्योलाई चाहिँ के अरे आफ्नो ज्वाइँ मान्ने भन्ने हुन्छ। अनि अन्तिममा आएर बुढाले आफै त्यो हिरोको बन्दुक लिएर ड्याङ्गै दिन्छ।
के गर्छ? आफै राख्छ।
अब त हिरो त उसको ज्वाइँ भयो नि त, त्यत्तिकै इन्डिङ गरेको छ।
अब त्यो पार्ट 2 आउला सोच्छु मैले।
पाटु आन्छ रे।
होइन, हामीले अनुमान गरेको।
अनुमान।
अब त्यति गरिसकेपछि त्यो कथा अपूर्ण भएको जस्तो छ, त्यही भएको हुनाले आउन सक्छ।
पार्ट 2 अनिवार्य आउँछ।